안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। सदा चाहिँ आज पनि हामी टेन्स पढ्दैछौँ हैन। लगत्तै योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले भिएसटी प्लस बनिँदा सुविधा भन्ने पढेको थियौँ, जुन चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको एफपी थियो। आजको क्लासमा फेरि हामी भिएसटी प्लस अयो, आयो, ययो, हेयो अनि वयो भन्ने पढ्छौँ है। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको के हो त? आइएफपी हो, इन्फर्मल पोलाइट, जसलाई सर्टकटमा आइएफपी भन्छौँ, नेपालीमा भन्दा अनौपचारिक शिष्ट भाषा, जुन चाहिँ हामी विशेष गरेर आफू समानको व्यक्ति, घर परिवारमा बोल्दाखेरि होइन, आफ्नो लेभलकोसँग विशेष गरेर बोलीचालीमा बढी प्रयोग गर्छौँ आइएफपी हो। त्यसरी बुझ्नु होला। जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि छ, छु, छे, छ, छका रूप है। छ, छन्, छे, छस्, छौँ, यो छका रूप भन्ने बित्तिकै जहिले पनि यसले केलाई इन्डिकेट गर्छ त? प्रेजेन्ट टेन्सलाई, वर्तमान सिचुएसनलाई, अहिलेको। जस्तै हामी अहिले कक्षामा अध्ययन गर्दैछौँ अथवा हामी अहिले कक्षामा छौँ, हामीले लेख्दैछौँ भनेको यसले तत्कालको समयलाई, अहिले चलिरहेको समयलाई चाहिँ के गर्छ त? सङ्केत गर्छ हो। वर्तमानकाल भनेको त्यही हो, बुझ्नुहुन्छ होइन? छका रूप भन्ने बित्तिकै के हो? प्रेजेन्ट टेन्स हो। अनि लास्टमा हेर्नुहोस् त, यो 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 भनेर इन्डिङ छ। यो इन्डिङ भएको चाहिँ के हो त? जहिले पनि आइएफपी हो, इन्फर्मल पोलाइट। यसको सूत्र छ भिएसटी प्लस अयो, आयो, ययो, हेयो, वयो, जसको अर्थ छ, छु, छे, छ, छका रूप भन्ने हुन्छ है। अब यसको पनि केही नियम छ है, त्यो नियममा चाहिँ बाँधिएर बसेर हामी यसलाई चेन्ज गर्छौँ। अयो चाहिँ ओरा छैन भने ओरा हुनु भएन, ओरा नभएर सुरुमा स्टार्टिङमा इ लाएको शब्द अथवा त्योसँग चाहिँ अ भवेल एटेच भएको अथवा त्योसँग चाहिँ उ भवेल एटेच भएको, उ भनेको त ठुलो उ अनि माइनस भनेको फेरि सानो उ, यो चाहिँ एटेच भएको भनेको ओरा नभएर इ अ उ अनि उ चाहिँ एटेच हुनु पर्यो है। अनि आयोमा फेरि ठ्याक्कै ओरा छ भने फेरि आयो हुन्छ। यो दुईटा अल्टर हो कि है। यसलाई ओरा चाहिँदैन, अयोलाई भने आयोलाई ठ्याक्कै ओरा कि उ हुन पर्यो, त्योसँग दा गरी हटाइसकेपछि भिएसटी गरिसकेपछि त्योसँग एटेच भएको भवेल के हुनु पर्यो त? कि आ हुन पर्यो कि ओ हुनु पर्यो है। त्यसरी बुझ्नु होला। अब यो फेरि भवेल इन्डिङमा पनि लागु हुन्छ, कन्सोनेन्ट इन्डिङमा पनि लागु हुन्छ। यो पनि भवेल इन्डिङमा पनि लागु हुन्छ, कन्सोनेन्टमा पनि लागु हुन्छ। हामीलाई भवेल कन्सोनेन्ट होस् नहोस् केही फरक चाहिँ पर्नेवाला भएन होइन। अब ययो भनेको छ, ययो चाहिँ इन्डिङमा लगाउँछ है। इ छ भने इलाई हटाउँछौँ, ययो लाउँछौँ, अनि हादा इन्डिङ छ भने हेयो गर्छौँ है। अनि दा हटाइसकेपछि तल चाहिँ ब फाचिमको रूपमा आएछ भने बलाई हटाएर ब इन्डिङलाई हटाएर व यो गर्छौँ, अनि तल दा हटाइसकेपछि उ इन्डिङ टीवाला छ भने पनि उलाई हटाएर व यो गर्छौँ है। यो चाहिँ सामान्य वर्तमानकालको आइएफपी हो। अब हेर्नुहोस् त, अयो यदि भिएसटी गर्दा भनेको त दा हटाइसकेपछिको भाग है मा ओरा छैन है, त्योसँग चाहिँ ओरा एटेच भएको हुन भएन, त्योसँग ओरा जोडेको हुन भएन। ओरा नभएर स्टार्टिङमै इ अ टी अनि माइनस छ भने अयो प्लस गरिन्छ। जस्तै एकमा जाउँ, इप्ता भनेको कपडा लगाउनु, यसलाई पनि दा हटाउँछौँ है, अनि ब चाहिँ फाचिम।